हजुर, अब यो 2076 सालको एसईई परीक्षा यही आगामी चैत्र 6 गतेबाट सञ्चालन गर्ने तयारीमा छौँ हामी। त्यसको लागि करिब करिब हामीले प्रश्नपत्र छपाई र सम्बन्धित जिल्लाको सदरमुकाम जिल्ला प्रहरी कार्यालयसम्म प्रश्नपत्र पुर्याउनेसम्मका कामहरू सकिसकेको अवस्था छ। खास गरी एसईई परीक्षा एउटा माध्यमिक तह, 10 कक्षासम्म माध्यमिक तह हुँदाखेरि माध्यमिक तहको अन्तमा लिइने परीक्षाको रूपमा यसलाई लिने गरेको र यो पछि चाहिँ उच्च शिक्षाको ढोका खोलिने अवस्थाको रूपमा रहेको थियो र अहिले चाहिँ त्यो अवस्था पनि छैन। अहिलेको अवस्था चाहिँ के छ भन्नुहुन्छ भने हामी कक्षा 12 सम्मलाई विद्यालय शिक्षाको रूपमा लिइरहेका छौँ र विद्यालय शिक्षाको अन्तमा लिइने परीक्षा भनेको चाहिँ कक्षा 12 मा लिइने परीक्षा हो र यो कक्षा 10 मा लिइने परीक्षा भनेको चाहिँ माध्यमिक तहकै एउटा कक्षामा लिइने परीक्षाको रूपमा मात्रै लिनुपर्छ हामीले यसलाई। र अहिले चाहिँ हामी कक्षा 8 को परीक्षा सामान्यतया स्थानीय स्तरमा, कक्षा 10 को परीक्षा प्रदेश स्तरमा र कक्षा 12 भनौँ न माध्यमिक तहको अन्तमा लिइने परीक्षा चाहिँ राष्ट्रिय स्तरमा लिइने ढङ्गले अगाडि बढ्ने अवस्था हुँदाहुँदै पनि अझै कानुनी केही प्रक्रियागत कुराहरू मिलाउनु परेको कारणले अहिले हामीले राष्ट्रिय स्तरमै परीक्षा लिने काम चाहिँ गरिरहेका छौँ, कक्षा 10 को परीक्षा पनि। र खास गरी कक्षा 10 को परीक्षाको बारेमा भन्नुपर्दा हामीले प्रश्नपत्र निर्माण गर्ने क्रममा यो चाहिँ हामीसँग रोस्टरमा केही विज्ञहरू हुनुहुन्छ, विज्ञहरूलाई नै प्रश्नपत्र निर्माण गर्ने जिम्मा दिन्छौँ। आइटम आइटममा उहाँहरूले प्रश्नहरू निर्माण गरेर ल्याउनुहुन्छ। उहाँहरूले निर्माण गरेर ल्याएका आइटमहरूलाई चाहिँ एक ठाउँमा राख्छौँ र त्यसलाई चाहिँ अनि फेरि अर्को विज्ञहरूलाई बोलाएर त्यसलाई मोडरेसन गर्छौँ। अनि मोडरेसन गरिसकेपछि त्यो चाहिँ आइटमबाट त्यसलाई चाहिँ सेटमा जान्छ अब। अनि सेटमा गएका प्रश्नहरू पनि हामी धेरैवटा सेट बनाउँछौँ। यस वर्ष नि हामीले करिब 10-11 सेट प्रश्नहरू तयार गरेका छौँ प्रत्येक विषयको, कम्पलसरी विषयको बारेमा। अनि ती सेटहरू तयार भइसकेपछि ती सेटहरूलाई अनि अन्तिमीकरण गरेर प्रत्येक प्रदेशको लागि छुट्टा छुट्टै प्रश्नपत्रको सेटहरू निर्माण अनि छपाई गर्छौँ र त्यो छपाई गरेर छपाईको कामसम्मको जिम्मेवारी अहिले परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले नै लिइरहेको अवस्था हो। अनि हामीले परीक्षाको लागि प्रश्नपत्र छपाईको जिम्मेवारी पूर्ण रूपमा पुरा गरिसकेका छौँ। जनक शिक्षा सामग्री केन्द्रको सुरक्षा मन्त्रालयबाटै यसलाई चाहिँ छपाउने व्यवस्था विगत 67 सालदेखि नेपालमा गर्न थालियो। तर यो त विदेश इन्डियातिर गएर छपाएर ल्याउने चलन थियो पहिले, अनि अहिले चाहिँ स्वदेशमै गर्छौँ र त्यो ढङ्गले प्रश्नपत्र अब प्राय हाम्रो जिल्ला प्रहरी कार्यालयमा पुर्याउने काम पनि भइसकेको छ। क्वेसन हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने साधारण धारतर्फ 8 दिन परीक्षा हुन्छ, 8वटा विषय हुन्छ। प्राविधिक धारतर्फ चाहिँ 11वटा विषयको पढाइ हुन्छ है। त्यसमध्येमा साधारण धारतर्फको 8 विषयमा 6वटा कम्पलसरी सब्जेक्ट हुन्छ, 2वटा चाहिँ ऐच्छिक सब्जेक्ट हुन्छ। 6वटा कम्पलसरी सब्जेक्ट चाहिँ सबै प्रदेश पछि फरक फरक प्रश्न निर्माण गरेका छौँ। त्यो चाहिँ त्यो ढङ्गले हुन्छ, तर प्रश्न चाहिँ सेट मात्रै फरक हो, त्यसको कठिनाई स्तर चाहिँ उस्तै कठिनाई स्तर बनाएको, प्यारलल सेट भन्छ क्या त्यसलाई, समानान्तर सेटहरू हुन् तिनीहरू। त्यो कठिनाई स्तर चाहिँ सबैको समानै हुन्छ, तर सेट चाहिँ क्वेसनको सेट चाहिँ हाम्रा 7वटै प्रदेशमा 7 किसिमका प्रश्नपत्र प्रश्न सेटहरू चाहिँ तयार गरेर पठाएका छौँ हामीले अहिले। जस्तो हामी 6 गतेबाट परीक्षा सञ्चालन गर्दैछौँ, 6 गतेबाट एकै देशभरि नै एउटै रुटिनमा परीक्षा हुन्छ।
यो सब्जेक्टहरूको पनि उही नै हो,
सब्जेक्टहरू चाहिँ एउटै हुन्छ, तर 6वटा सब्जेक्टको प्यारलल सेट क्वेसन भए हुनाले प्रदेश अनुसारको क्वेसन फरक हुन्छ, त्यति मात्रै हो। अनि ऐच्छिकको चाहिँ ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय देशभरिमै एउटै प्रश्नपत्र प्रयोग हुन्छ। त्यो चाहिँ विद्यार्थीहरू थोरै थोरै विद्यार्थीहरूले धेरै विद्यार्थी विषयको परीक्षा लिन्छौँ हामीले। यस वर्ष नै तपाईँलाई जानकारी गराउँ, 86वटा विषयमा हामीले प्रश्नपत्र निर्माण गरेका छौँ र त्यो 86वटा विषयको परीक्षा सञ्चालन गर्छौँ।
6वटा मात्रै हो कम्पलसरी त, बाँकी ऐच्छिकमा त नेवारी पनि छ, तिब्बती पनि छ, मैथिली पनि छ, होइन, अब चाहिँ अप्सनल म्याथ, अर्थशास्त्र, शिक्षा, कृषि, यस्ता थुप्रै विषयहरू, संस्कृतका त्यत्तिकै फेरि धेरै विषयहरू छन् है।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
यसरी चाहिँ परीक्षा सञ्चालन हुने गर्छ। प्रश्नपत्र निर्माणको कुरो चाहिँ के छ भन्नुहुन्छ भने हामीले केन्द्रमा बस्ने सरहरूलाई मात्रै यसमा समावेश गराउँदैनौँ। विभिन्न प्रदेशहरूमै हामी आफै जान्छौँ, उहाँहरूलाई यहाँ बोलाउने भन्दा पनि विभिन्न ठाउँमा गएर यो गोप्य काम हो।
हजुर हजुर। हजुर हजुर।
गोप्य काममा हामी चाहिँ खास खास विज्ञ शिक्षक सर साथीहरूलाई यो जिम्मेवारी दिन्छौँ।
हजुर।
जो विषयमा जस्तो म्याथमेटिक्सको जो विज्ञ हुनुहुन्छ, म्याथमा राम्रो लामो समयदेखि पढाइरहनु भएको स्थायी माध्यमिक शिक्षक हुनुहुन्छ, होइन, अनुभवी हुनुहुन्छ, उहाँलाई हामी जिम्मेवारी दिन्छौँ। उहाँहरूले दिएका कुराहरू एउटा उहाँहरूलाई पनि हामी के जिम्मा दिन्छौँ भने सेटमा बनाउने भन्दा पनि आइटममा बनाउने जिम्मा दिन्छौँ कि 1 देखि 5 नम्बर क्वेसन तपाईँ बनाउनुहोस्, 6 नम्बरदेखि 10 नम्बरको अर्कोले बनाउनुहोस्, 10 देखि 15 को अर्कोले बनाउनुहोस् भनेर आइटम आइटम बनाउने हो। अनि त्यो धेरैवटा आइटमहरू त्यस्ता चाहिँ 20औंजनालाई दिन्छौँ हामी, 20औं 25औंजनालाई एउटै आइटम बनाउन दिन्छौँ। एउटै 1 नम्बरको क्वेसन प्रश्न नम्बर 1 चाहिँ 25-30 जनासम्म पनि मागे कलेक्ट गरेको हुन्छ।
हजुर हजुर।
अनि त्यसलाई अनि मोडरेट गर्ने काम चाहिँ त्यो धेरै आइटमहरूबाट मोडरेट गरेर अनि त्यसलाई फाइनल गर्ने हो। हामीले यहाँ केन्द्रमा मात्रै होइन, यस वर्ष पनि विभिन्न प्रदेशहरूमा होइन, जस्तो गण्डकी प्रदेशमा गयौँ, अनि 5 नम्बर प्रदेशमा गयौँ, अनि 1 नम्बर प्रदेशमा गयौँ, 2 नम्बर प्रदेशमा गयौँ, होइन, विभिन्न प्रदेशहरूमा गएर त्यहाँका सरहरूसँग पनि क्वेसन कलेक्ट गरेर लिएर आएर यसलाई चाहिँ फाइनल गरेका छौँ। त्यो उहाँहरूले भन्ने मात्रै होइन, गर्नुपर्ने पनि हो। अब गर्ने नै हो त्यो।
हजुर हजुर।
खालि हाम्रो शिक्षा ऐन चाहिँ नआएको र कानुनी ढङ्गले प्रदेशहरूले नै अब यो गर्ने भनेर चाहिँ व्यवस्था नभइसकेको कारणले मात्रै अहिलेको चाहिँ बाधा अड्काउ फुकाउको लागि यो चाहिँ हामीले गरिरहेको अवस्था हो।
हजुर।
सकेसम्म छिटोभन्दा छिटो यो जुन परीक्षा नियन्त्रण कार्यालयले गरिरहेको काम छ त्यो काम चाहिँ जाने प्रदेशमै हो।
हजुर।
त्यही भएर त यहाँलाई थाहा छ शिक्षामा हाम्रो त यो त 90 सालदेखिको इतिहास बोकेको परीक्षा नियन्त्रण कार्यालय त खारेज भइसक्यो। यो परीक्षा नियन्त्रण कार्यालय त छैन, एसएलसी परीक्षा नियन्त्रण कार्यालय त अहिले हामी त अहिले त कक्षा यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको मातहतमा अहिले चाहिँ केन्द्रले गरुन्जेललाई यसले 10 कक्षाको पनि गरिराख्यो राष्ट्रिय परीक्षा बोर्डले।
छैन छैन, बिल्कुलै छैन। हजुर। हजुर।
भोलि राष्ट्रिय परीक्षा बोर्डले के हेरिदिने हो भन्दाखेरि पोलिसीगत कुराहरू चाहिँ कक्षा 8 को परीक्षाकै बारेमा पनि, कक्षा 10 को बारेमा पनि, कक्षा 11 12 को बारेमा पनि पोलिसीगत कुराहरू सबै परीक्षा बोर्डले, राष्ट्रिय परीक्षा बोर्डले गरिदिने हो।
हजुर हजुर। हजुर हजुर।
त्यसलाई इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ अनि त्योभन्दा तल्लो निकायले गर्ने हो। र राष्ट्रिय स्तरको परीक्षा चाहिँ जसलाई हामीले स्ट्यान्डर्डाइज टेस्ट भन्छौँ, त्यो राष्ट्रिय स्तरमा गरिने परीक्षा जुन हुन्छ त्यसलाई चाहिँ 12 कक्षाको अन्तिममा लिइने र त्यो चाहिँ केन्द्रले नै गर्छ, त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले आफै सञ्चालन गर्ने हो।
हजुर हजुर।
10 कक्षाको 8 कक्षाको परीक्षाको लागि चाहिँ त्यो व्यवस्थापकीय भूमिकाहरू निर्वाह गरिदिने, केही नीतिगत कुराहरू बनाइदिने, होइन, पोलिसी फर्मुलेसन गर्ने काम बोर्डले गर्ने, अरू काम त त्यहीँ जाने हो। त्यो गर्नलाई यो वर्ष अलिकति कानुनी ढङ्गले केही अडचन, अझै कानुन चाहिँ संशोधन भइ नसकेको अवस्थाले गर्दाखेरि, शिक्षा ऐन नआएको कारणले गर्दाखेरि पनि रोकिएको स्थिति हो।
यो
र मलाई लाग्छ आगामी वर्षदेखिको परीक्षा योभन्दा फरक ढङ्गले प्रदेश स्तरमैबाट सञ्चालन हुने ढङ्गले जाने दिनहरू आउँछन्। खास गरी संसारमा अहिले न्युमेरिकल भन्दा यो चाहिँ प्रतिशतमा, अङ्कमा भन्दा ग्रेडमा नै विश्वका धेरै मुलुकहरूको चाहिँ परीक्षा फल प्रकाशन ग्रेडमा नै हुने गर्छ।
हजुर हो।
र त्यही ग्रेडिङ सिस्टमकै आधारमा उहाँहरूले ग्रेड सिटहरू बोकेर जानुहुन्छ, माथिल्लो योग्यता हासिल गर्ने अथवा जे गर्ने काम गर्नुहुन्छ। हामीले चाहिँ के भन्यौँ भने हामीले ग्रेडिङ सिस्टमको व्यवस्थापन गर्दै जाने क्रममा खास गरी हिजोको हाम्रो परम्परा के थियो भन्दाखेरि पास फेल, होइन, पासमा पनि कुन डिभिजन, थर्ड डिभिजन कि सेकेन्ड डिभिजन कि फर्स्ट डिभिजन कि विथ डिस्टिङसन कि के हो, हामीले त्यसरी गरिरहेका थियौँ।
हजुर हजुर।
एउटा लामो समयदेखि एउटा बाटोबाट हिँडिरहेको थियौँ नि, त्यो हिँडेको बाटोबाट अहिले ठ्याक्क हामीले बाटो मात्रै अलिकति परिवर्तन गरेका हौँ। हाम्रो अरू कुरो केही परिवर्तन छैन। ग्रेडिङ भने पनि हामी परीक्षाको प्रणाली उही हो, उत्तर पुस्तिका उही ढङ्गले परीक्षण गरिन्छ, न्युमेरिकल नै अङ्क प्रमाणित गरिएको छ र त्यही अङ्कलाई खालि अङ्कलाई ग्रेडिङमा ढालिएको अवस्था मात्रै हो।
हजुर। हजुर हजुर। हजुर।
अङ्कलाई ग्रेडिङमा ढाल्दाखेरि यसले मान्छेहरूले एउटै के चाहिँ भइरहेको छैन भने हिजो चाहिँ अस्वस्थ प्रतिस्पर्धा पनि केही हुने गर्थ्यो। अस्वस्थ प्रतिस्पर्धा पनि केही हुने गरेर चाहिँ अलि त्यस्तो खालका केही अस्वस्थ प्रतिस्पर्धाले केही समाजमा नकारात्मक कुराहरू पनि आएको स्थिति हुन्थ्यो भने अहिले चाहिँ कमसेकम 10-10को अङ्कको अन्तरालमा त्यो त्यति इन्टरभलमा चाहिँ ग्रेडिङहरू, जस्तो मानौँ न तपाईँको चाहिँ 80देखि माथि 90 भन्दा तल ल्यायो भने ए ग्रेड भनेर भन्ने गर्छौँ नि हामीले, 90 भन्दा माथि ल्यायो भने ए प्लस भन्ने गर्छौँ नि।
त्यसो त कतिपय सुसाइडका घटनाहरू पनि आउँथ्यो धेरै। हजुर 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 हजुर
भनेपछि त्यहाँ कति ल्यायो त ठ्याक्कै त्यो थाहा नपाउने एउटा कुरो, त्यो अस्वस्थता नहोस् भन्नको लागि एउटा ल्याएको। त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्नुहुन्छ भने यो ग्रेडिङको प्रणालीको ऊ चाहिँ, जस्तो मलाई म्याथमेटिक्स भनेपछि साह्रै दिक्क लाग्छ, म्याथमेटिक्स मलाई यो पढ्नु नपरे हुन्थ्यो जस्तो लाग्छ, हेर्नुहोस् है। तर म प्रत्येक वर्ष एसएलसी एसईई परीक्षा दिन्छु, म्याथमेटिक्समा म चाहिँ जहिले पनि फेल हुन्छु र मैले फेल हुने बित्तिकै मलाई त्यहाँ के लेखेको हुन्छ, मेरो ग्रेड सिटमा फेल भनेर लेखिदिया हुन्छ। त्यो फेल भनेर लेखिया ग्रेड सिट लिएर म कहीँ पनि न पढ्न जान पाउँछु न मैले केही गर्न पाउँछु, केही गर्न पाउँदिनँ।
हजुर हजुर
जुन कुरो मेरो इच्छै छैन र मेरो भविष्यमा पनि मलाई म्याथमेटिक्स चाहिँदैन भन्छु कि म म्याथमेटिक्स लिएर पढेको आधारमा त्यो बाटोमा म जाँदै जान्न, म जाने बाटो मैले अर्कै रोजेको छु। म आर्ट्सको बारेमा मलाई रहर छ, मलाई चाहिँ चित्रकारिताको बारेमा चाहिँ म भोलिको एउटा असल चित्रकार बन्ने मेरो चाहना छ मान्नुहोस्। त्यो मान्ने भएपछि म अनि मेरो चित्रकार बन्ने एउटा ठुलो चाहिँ परिकल्पना अथवा मेरो एउटा साहित्यकार बन्ने ठुलो परिकल्पना गरेर सानैदेखि बढिरहेको मान्छे म म्याथमेटिक्समा पछाडि परेका कारणले म त्यो साहित्यमा मैले न माथिल्लो योग्यता हासिल गर्न पाएँ न मैले चाहिँ अगाडि बढ्न पाएँ, म त रोकिएर बस्नु पर्यो नि।
हजुर
त्यो नपरोस्, कमसेकम ग्रेडिङमा चाहिँ यो ग्रेडिङ सिस्टमले के गरिदिन खोजेको हो भन्दाखेरि पास फेल भनेर नछुट्याइदिने। तर पास फेल भनेर नछुट्याए पनि हामीले अहिले भनिरहेको छौँ नि, पास फेल भनेर नछुट्याउँदैमा सबैले सबै विषय पढ्न पाएको छ, सबैले चाहिँ 11 कक्षामा पढ्न पाउनुहुन्छ, सबै विषय पढ्न पाउनुहुन्छ?
छैन, छैन।
पाउनुहुन्न। भनेको के हो त? त्यो पाउनुहुन्न भनेको त्यो विषयमा तपाईँको चाहिँ इलिजिबल मार्क्स ल्याउनु भएन, त्यो विषय पढ्नको लागि तपाईँले न्यूनतम प्राप्त गर्नुपर्ने ग्रेड प्राप्त गर्नु भएन, त्यसैले तपाईँ त्यो विषय पढ्न पाउनुहुन्न। त्यसैले तपाईँले पाउने विषय चाहिँ के हो? तपाईँले जे विषयमा चाहिँ न्यूनतम ग्रेड प्राप्त गर्नुभएको छ त्यो विषय पढ्नलाई त्यता जानुहोस्।
र हजुर
म्यानेजमेन्ट पढ्ने रहर छ भने म्यानेजमेन्ट पढ्नको लागि चाहिने तपाईँकोसँग हुनुपर्ने ल्याकत, त्यो ल्याकत त तपाईँले देखाउनु पर्यो नि बाबा।
हजुर हजुर
म्यानेजमेन्ट पढ्ने विद्यार्थीको लागि न्यूनतम शर्त चाहिँ यो यो कुरामा चाहिँ यतिसम्म सिकाइ उपलब्धि हासिल गरेको हुनुपर्छ, यति कुरो, यति ज्ञान, यति सिप, यति नलेज चाहिँ उसले अनुभव उसँग प्राप्त हुनुपर्छ भनिएको हुन्छ नि।
हजुर
त्यो प्राप्त गर्यो गरेन भन्ने कुरो देखाउने भने त त्यही ग्रेड सिट हो नि। हिजो चाहिँ एसएलसी परीक्षालाई हाउगुजीको रूपमा लिइन्थ्यो है, अत्यन्तै ठुलो। अहिले पनि कतै कतै त्यसलाई हाउगुजीको रूपमा लिएको अवस्था देख्छु मैले, होइन? एकदमै हे डर लाग्ने पार्दैन, यो त फलामे आइरन गेट हो, यो पास नगरिकन बर्बाद हुन्छ जिन्दगीभरिलाई, यो चाहिँ त्यो फलामे ढोका उत्तीर्ण गर्यो भने यही सधैँभरि यो प्रमाणपत्र काम लाग्छ। हो, प्रमाणपत्र त काम लाग्छ, जहाँ पनि पेस गर्दाखेरि 10 एसएलसीदेखिकै एसईई अब हुन्छ, एसईदेखिकै यो ग्रेड सिटहरू पेस गर्नुपर्छ। तर त्यसो भनेर यसलाई फलामे ढोका तपाईँले देखिरहनु भएको छ। 10 कक्षाको परीक्षाको बारेमा धेरै चर्चा हुन्छ। किन भन्दाखेरि हिजो हाम्रो राष्ट्रिय परीक्षा भनेको यसलाई यो 10 कक्षाको परीक्षालाई लिने गर्थ्यौँ, तर राष्ट्रिय स्तरमै कक्षा 11 को परीक्षा हुन्छ, 12 को परीक्षा हुन्छ, ब्याचलरको हुन्छ, मास्टर्सको हुन्छ।
हजुर
हामीले ब्याचलर्सको परीक्षा कुन कुन विषयको कहिले कहिले भयो, त्यसको परीक्षाफल कहिले प्रकाशन भयो, मिडियाहरूमा थाहा पाउनै गाह्रो हुन्छ, जनमानसमा थाहा पाउनै गाह्रो हुन्छ।
हजुर हजुर
यो चाहिँ किन त भन्दाखेरि यसको सङ्ख्या एउटा ठुलो छ।
हजुर
जस्तो हामी यस वर्ष करिब 5 लाख विद्यार्थीहरू परीक्षा दिँदैछन्।
हजुर हजुर
करिब 5 लाख विद्यार्थीहरूले परीक्षा दिने भनेको सामान्यतया 5 लाख घर परिवार नै यसमा चाहिँ रहेको स्थिति हुन्छ कि 5 लाख घर परिवार नै यसमा चाहिँ प्रत्यक्ष परोक्ष रूपमा संलग्न हुनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि यो बढी चासो र चर्चाको विषय भएको हो। यसलाई त्यस्तो ठुलो चासो चर्चा दिनुपर्ने विषय चाहिँ होइन। हामीले भन्ने गरेका छौँ यो कुनै त्यस्तो आइरन गेट होइन, यो अरू कक्षा 1 को परीक्षा जस्तो हो, कक्षा 2 को परीक्षा जस्तो हो।
हजुर हजुर हजुर
कक्षा 1 को परीक्षा पास गर्न त्यसको लागि तोकिएको जुन सिकाइ उपलब्धि छ जसरी पुरा गर्नुपर्छ।
हजुर।
कक्षा 10 मा पनि पाठ्यक्रमले तोकेको जुन सिकाइ उपलब्धि छ त्यही सिकाइ उपलब्धि हासिल भयो भएन भनेर मापन गरेर सिकाइ उपलब्धि हासिल भयो भनेर भएकोमा यति प्रतिशतले भयो, यसो भयो भनेर प्रमाणित गरिदिने काम गरे न हो यो।
भन्ने हिसाबको।
अभिभावकहरूले विद्यार्थीहरूले के बुझिदिनु भएन भने पास भइहालिन्छ सबै, हामी त्यसै पास भइहालिन्छ, त्यसै पास हुने होइन नि त, होइन त। हामीले त के हो भने सबै विद्यार्थीले खोज्ने म अब्बल दर्जाको विद्यार्थी बनौँ, मैले सबभन्दा माथिल्लो ग्रेडहरू प्राप्त गर्न सकौँ, म अगाडि बढ्न सकौँ भनेर लाग्ने हो।
हजुर।
र अभिभावकहरूले पनि मेरो बच्चाले राम्रो गर्दै जाओस्, होइन, माथिल्लो ग्रेडहरू हासिल गर्दै जाओस् भनेर भन्ने हो। तर त्यसो भन्दैमा मानौँ न सबैजना त्यसले ए प्लस ल्याउन सक्ने अवस्था त हुँदैन, सबैले ए ल्याउने पनि अवस्था हुँदैन। किन भन्दाखेरि हाम्रा रुचिहरू फरक हुन्छन्, हाम्रो परिवेश फरक हुन्छ, हाम्रा सिकाइका वातावरणहरू, होइन, सबै कुरा फरक फरक ठाउँबाट हामीले आएका हुन सक्छौँ। त्यो सबैले एउटै अङ्क ल्याउन सक्ने, एउटै क्षमता देखाउन सक्ने अवस्था हुँदैन।
हजुर।
फरक फरक हाम्रो चाहना हुन्छ, सोच फरक हुन्छ, बुझाइ फरक हुन्छ, कुनै पनि कुरालाई लिन सक्ने क्षमता फरक हुन्छ। आफ्नो जति क्षमता छ त्यही कुरो प्रस्फुटन गर्दै जाने हो। तर परीक्षाले चाहिँ के गरिदिनु भएन भन्दाखेरि विद्यार्थीलाई एउटा कुनै एउटा विषयमा कमजोरी भएको नाताले उसलाई माथि बढ्ने बाटो नै बन्द गरिदिएर अगाडि बढ्ने बाटो नै रोकेर राखिदियो भने त्यसले चाहिँ भोलि विद्यार्थीलाई को भविष्य चाहिँ अन्धकार बन्न सक्छ। बाटो चाहिँ बन्द नगरिदिने कुरो मात्र। यो ग्रेडिङले खालि उसलाई पास फेल भनेर नछुट्याइदिने, तर उसको ल्याकत त देखाइदिएकै छ नि, कति कुन स्तरमा छ भनेर त गरिदिएकै छ नि।
ओके।
यो ग्रेडिङबाट बताउँदाखेरि को टपर भनेर भन्न सकिँदैन, हेर्नुहोस्, त्यही नथाहा पाओस् भनेर पनि हो। मेरो चाहिँ 8वटै विषयमा मैले 4 4 4 ल्याएँ भने मेरो जीपीए पनि 4 हुन्छ, होइन।
हजुर हजुर।
तर मैले 8वटै विषयमा 90 90 90 90 90 नम्बर ल्याएँ भनेदेखि मेरो चाहिँ फाइनल जीपीए 4 जीपीए आउँछ।
हजुर।
तर मेरो टोटल मार्क्स भनेको चाहिँ 720 मात्रै हुनसक्छ। सबैमा 90 नम्बर 90 नम्बर ल्यायो भने त, होइन, 8वटा विषयमा 8 9 72, होइन, 720 नम्बर ल्याएर पनि मैले 4 जीपीए प्राप्त गर्न सक्छु।
हजुर हजुर।
तर मैले 7वटा विषयमा कुनैमा 95, कुनैमा 98, कुनैमा 96, कुनैमा 99 ल्याएँ, तर एउटा विषयमा 89 मात्रै ल्याएँ। तर मेरो 720 होइन, मेरो अङ्क चाहिँ 748 अङ्क देखिन्छ अङ्कबाट हेर्ने हो भने।
हजुर हजुर।
तर मेरो जीपीए चाहिँ के हुन्छ? 3.95 हुन्छ। हेर्नुहोस् है, अब हाम्रो बुझाइ के छ, 4 जीपीए आयो भने त 100मा 100 मार्क्स ल्यायो भन्ने सोच्छौँ।
हजुर हजुर।
त्यो होइन। त्यो 10 10 जस्तो चाहिँ 10 त्यो अन्तरालमा 90देखि माथि ल्याउनेलाई एउटा जीपीए दिने हो, एउटा ग्रेड पोइन्ट दिने हो, होइन।
हजुर हजुर।
ग्रेड पोइन्ट दिइसकेपछि अनि त्यो ग्रेड पोइन्टको आधारमा टोटल 7वटा 8वटै विषयको ग्रेड पोइन्ट मिलेपछि मात्रै अनि हाम्रो चाहिँ रिजल्ट निस्किन्छ।
हजुर।
त्यसैले ती कुराहरू पनि थाहा नहोस् विद्यार्थीहरूलाई। त्यसैले हामीले भन्ने गर्छौँ नि, हाम्रो अभिभावकहरूमा पनि त्यति ऊ छैन। त्यसै गरी हामी आफै, हामी शिक्षाकर्मी साथीहरू नै कति चाहिँ मेरो छोरोले चाहिँ ए प्लस रिजल्ट ल्यायो भन्छौँ, होइन।
हजुर हजुर।
सबै ए प्लस भनेर हामीले जीपीए चाहिँ यति भनेर भन्न मिल्छ, तर सबैमा ए प्लस भनेर रिजल्ट ए प्लस आयो भनेर भन्न मिल्दैन।
हजुर हजुर। हजुर
सब्जेक्ट वाइज चाहिँ यतिवटा ए प्लस आयो, यतिवटामा ए आयो, यतिवटामा ए प्लस आयो भन्न मिल्छ।
हजुर।
टोटलमा मेरो ए प्लस आयो भन्न पनि मिल्दैन, होइन। टोटलमा भन्ने मैले मेरो जीपीए भन्ने हो।
हजुर
टोटलमा 8वटैमा ए प्लस आयो भने मेरो जीपीए 4 हुन्छ।
हजुर हजुर।
8वटैमा ए प्लस आछ भन्दाखेरि चाहिँ मेरो जीपीए 4 भने चाहिँ मैले ए प्लस ए मेरो बच्चाले ए प्लस ल्यायो, यो विद्यार्थीले ए प्लस ल्यायो भन्न सक्छौँ।
हजुर।
तर त्यो ए प्लस ल्याउने विद्यार्थी भन्दा सबै विषयमा ए प्लस ल्याएर 4 जीपीए ल्याउने विद्यार्थी भन्दा मैले अघि नै भने 4.95 जीपीए ल्याउने के 3.95 जीपीए ल्याउने विद्यार्थीको अङ्क बढोत्तरी हुनसक्छ। त्यसैले यो कुरो चाहिँ थाहा नहोस् न। पहिले पहिले के हुने गर्थ्यो भने यति अङ्कसहित मेरो फलानु विद्यालयको विद्यार्थी फलानुले चाहिँ नेपाल टप गर्यो, त्यसैले भनेर ए कङ्ग्रेचुलेसन पनि त्यसलाई दिने। अनिखेरि चाहिँ त्यो स्कुलले चाहिँ त्यसको फोटोसहित यत्रो चाहिँ विज्ञापन गरेर भर्नाको लागि चाहिँ यहाँ अब हाम्रो चाहिँ सबभन्दा सर्वोत्कृष्ट विद्यार्थी एसएलसी परीक्षामा नतिजा सर्वोत्कृष्ट ल्याउन सके हुनाले अब चाहिँ यो भन्ने, अनि त्यहाँ अभिभावकहरूको नि घुइँचो लाग्ने, अस्वस्थ प्रतिस्पर्धा हुने, अनि त्यही त्यो सबभन्दा बढी अङ्क ल्याउने बनाउनको लागि चाहिँ
हजुर हजुर।
छिद्रहरू खोज्दै चलखेलहरू गर्ने यस्ता खालका गतिविधिहरू पनि हुने गरे भनेर नै ती कुराहरूबाट पनि अन्त्य होस् र अस्वस्थ प्रतिस्पर्धा नहोस्। विद्यार्थीहरूमा पनि चाहिँ मानौँ न जस्तो 80 ल्याउने र 89 ल्याउनेसम्मको एउटै ग्रेडिङमा राखिदिइसकेपछि त त्यहाँ उसलाई पनि त्यस्तो धेरै भनौँ न धेरै ह्युमिलेसन फिल पनि हुने भएन, त्यस्तो धेरै प्राउड भएर म चाहिँ यति नम्बर धेरै ल्यायो भनेर गर्व गर्ने पनि गर्दैन, बराबर नै हुन्छ।
हजुर।
उसले चाहिँ मैले यति गर्न सकेँ एउटा ऱ्याङ्कमा, योभन्दा माथि छु म, ए प्लस भनेको म त 90 भन्दा माथि हुँ, ए भनेको म 80 भन्दा माथि हुँ, यसरी मात्रै बुझ्दाखेरि झन् राम्रो होला, सजिलो होला।
हजुर।
त्यो अस्वस्थता नहोस् र विद्यार्थीहरूको अङ्कलै भन्दा यो ग्रेडले नै ठुलो अब अप्ठ्यारो भन्दा सहिलोतिर जान सकोस् भनेर नै राखिरहेको छ।
हजुर।
अझै पनि ग्रेडिङ सिस्टममा पनि तपाईँले भने जस्तै केही सुधार गर्नुपर्ने कुराहरू चाहिँ छन् होइन, सुधारै गर्नु सबै यो नै सकिसकेको अवस्था होइन।
हजुर। हजुर।
मैले अघि नै भने हामीले अझै पनि प्रश्नपत्र अनुसारको उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा त्यसमै पनि ग्रेडिङबाट गर्न सक्ने बनाउन सक्यौँ भने अझै त्यो राम्रो हुन्छ।
हजुर।
त्यो न्युमेरिकललाई यहाँ जस्ताको तस्तै यता ल्याएर ग्रेडिङमा नम्बरलाई ग्रेडमा मात्रै ढालिदिँदा भन्दा त्यहाँबाटै अझै परिमार्जन गर्दै जानुपर्ने कुराहरू हुन सक्छन्। क्रमशः हामी सुधार गर्दै जाने प्रयासमा चाहिँ छौँ। हामीले पहिलो कुरो त यो परीक्षामा सबै विद्यार्थी कम्तीमा पनि 50 जना परीक्षार्थीहरू विद्यार्थीहरूलाई सहभागी गराएर अनि राम्रो नतिजा ल्याउने विद्यालयहरूलाई प्रदेश स्तरमा प्रदेशमा पनि पुरस्कृत गर्ने गरेका छौँ, केन्द्रीय स्तरमा पनि पुरस्कृत गर्ने गरेका छ शिक्षा मन्त्रालयले होइन, शिक्षा दिवसको गर्न।
हजुर। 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 हजुर।
त्यस्तै गरी यस वर्ष त अझ के पनि गरियो भने विभिन्न विषयमा सर्वोत्कृष्ट विद्यार्थीलाई अङ्क ल्याउन सफल बनाउने अनि धेरै विद्यार्थी पास गराउने राम्रो गराउने टिचरहरूलाई पनि शिक्षा दिवसमा अवार्ड गर्ने कामहरू गरिएछ।
हजुर।
त्यसैले मुख्यतया विद्यालय, परिवार, शिक्षक, विद्यार्थी सबैलाई जसले चाहिँ मेहनतका सबैको यो चाहिँ त्रिकोणात्मक संयोजन हुनुपर्छ कि एकजनाले मात्रै, विद्यार्थी आफैले मात्रै पनि केही गर्न सक्दैन, शिक्षक एक्लैले चाहेर पनि केही हुन सक्दैन विद्यार्थीले यदि चाहेदैन भने, अनि शिक्षक र विद्यार्थी राम्रो हुँदा हुँदै पनि अभिभावकले त्यो वातावरण मिलाइदिएन भने पनि केही हुन सक्दैन।
हजुर। हजुर।
त्यसैले शिक्षक, अभिभावक, विद्यार्थी त्यो तिनैको त्रिकोणात्मक समन्वयको आधारमा मात्रै शिक्षामा फड्को मार्न सकिने, सुधार गर्न सकिने हो।
ओके।
र त्यो गर्ने क्रममा हामीले शिक्षकहरूलाई पनि पुरस्कृत गर्ने गरेको छ शिक्षा मन्त्रालयले होइन। म उहाँ सबैलाई म के सन्देश दिन चाहन्छु भने आजको मितिसम्म हामी 6 गते परीक्षा गर्ने ढङ्गले नै तयारी अवस्थामा छौँ।
हजुर।
विद्यार्थी भाइ बहिनीहरू सबै तयारी अवस्थामै रहनु हुन अनुरोध गर्दछु। यदि मुलुकमा त्यस्तै त्यो ठुलो केही अब जुन अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमै 80वटा देशहरूमा कोरोना भाइरसको चाहिँ जुन सङ्क्रमण भइरहेको र त्यसले चाहिँ प्रभाव पारिरहेको र धेरै ठाउँहरूका विद्यालयहरू बन्द भएका आदि इत्यादि घटनाहरू पनि सुनिएको अवस्था छ। नेपाल सरकारले पनि ऐन मौकामा त्यस्ता खालका अवस्था आयो भने यसलाई अर्को निर्णय गर्न सक्ला, अर्को गर्ला, गर्यो भने त्यो गरेको कुराहरू चाहिँ हामी त्यसलाई सम्प्रेषण गर्ने काम गरिहाल्छौँ। त्यसैले अहिलेको समयसम्म, अहिलेको जुन तपाईँसँग गफ गर्ने बेलासम्म हामी परीक्षा तोकिएकै मितिमा तोकिएकै समयमा परीक्षा सञ्चालन गर्ने अवस्थामा छौँ। र त्यसैले त्यो परीक्षामा सहभागी हुने करिब 5 लाख विद्यार्थी, तिनका अभिभावक, त्यो क्रममा खट्ने केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष अनि निरीक्षकहरू, सुरक्षाकर्मीहरू अनि हाम्रो चाहिँ शिक्षाकर्मी साथीहरू सबैलाई म के भन्न चाहन्छु भने यो एउटा चाहिँ विद्यार्थीहरूले वर्षभरि पढेर प्राप्त गरेको ज्ञानलाई 3 घण्टाको समयमा उनीहरूले आफ्नो उत्तर पुस्तिकामा लेखेर आफ्नो जीवनको एउटा चाहिँ सुनौलो द्वार चाहिँ उगार्ने क्रममा जाने बाटो हो यो। त्यसैले यो क्रममा सबैको साथ, सबैको सहयोग, सबैको सद्भाव प्राप्त होस्। परीक्षा नियन्त्रण कार्यालयले अरू केही कुरो चाहँदैन, परीक्षालाई अत्यन्तै शान्त मर्यादित ढङ्गले सञ्चालन गर्ने क्रममा सबैले साथ र सहयोग पाऊँ र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकदम शुभकामना। यो परीक्षाको अगाडि म चाहिँ के भन्न चाहन्छु भने आगामी वर्ष चैत 6 गतेबाट सञ्चालन हुँदै गरेको परीक्षा चाहिँ एकदम निर्धक्कका साथ, एकदम निडरताका साथ, कुनै परीक्षा होइन, अरू परीक्षा जस्तै हो यो कुनै त्यस्तो चाहिँ अप्ठ्यारो परीक्षा होइन। हिजो भाइ बहिनीले जुन कक्षामा दिनुहुन्थ्यो, कक्षा क्लास टेस्ट जसरी दिनुहुन्थ्यो, अरू फाइनल टेस्टहरू परीक्षाहरू जसरी दिनुहुन्थ्यो, त्यस्तै खालको एउटा परीक्षा मात्रै हो। कुनै ढङ्गले नआत्तिकन, नहडबडाइकन, त्यसलाई चाहिँ निसङ्कोच ढङ्गले आनन्द साथ आफ्ना अनुभूतिहरूलाई उत्तर पुस्तिकामा उतारिदिनु हुन म अनुरोध गर्दछु र सफलताको शुभकामना समेत पनि दिन चाहन्छु।